नमस्ते मित्रहरू, ज्ञानी व्यक्तिले भन्नुभयो कहिलेकाहीँ एक्लै भए पनि रहन सिका। किन? यसको के फाइदा छ त? फाइदा त हुनु पर्यो। एक्लै रहँदाखेरि आफैसँग तिमी कति माया गर्छौ, आफैसँग तिमी कस्ता कुरा गर्छौ भनेर थाहा हुन्छ। आजसम्म हामी जिन्दगी बाँचेका छौँ कसको लागि? आफ्नो लागि। तपाईलाई लाग्न सक्छ होइन मैले अरूको लागि जिन्दगी बाँचेको। अरूको लागि जिन्दगी बाँच्दाखेरि पनि सोच्ने अन्तिममा आफूतिरै हुन्छ। मेरो फाइदाको लागि हरेक व्यक्तिले सोचेको हुन्छ, यो सोच्नुपर्छ। आफैसँग कुरो गर्दाखेरि तपाईले कहिल्यै पनि प्राप्त गर्न नसक्नु भएको त्यो शान्ति तपाई भित्रै रहेछ है भनेर तपाईलाई अनुभव हुन्छ। अब म भित्रै मैले शान्ति प्राप्त गरी मलाई कोही पनि चाहिँदैन, हुँदैन नि फेरि त्यस्तो। म भित्र मैले शान्ति प्राप्त गरी त्यो शान्ति अब अरूलाई पनि बाँड्न सहयोग गर्छु। तिमी भित्र पनि छन् त्यो शान्ति, म भित्र पनि त्यो शान्ति छ। आफुले आफूलाई माया गर्न हामी बिर्सेको कारणले गर्दाखेरि हामी हरेक पल हरेक क्षण अरूको कारणले हामी दुखी हुने गर्छौँ। तपाई हाम्रो सबैको अनुभव हो नि यो। त्यसले गर्दा, उसले गर्दा, यसले गर्दा मैले मेरो लागि के गरेको छु? खुसी हुने मेरो मन हो, मेरो मनलाई मैले कस्तो बनाइराखेको छु? एकान्तमा तपाई कुरो गर्नुहोस् न। राम्रो छ नराम्रो छ, केही अवसर केही परेन, मैले मलाई स्वीकार्न सक्नुबाट नै मलाई शान्ति उत्पन्न हुन्छ। जीवनमा जतिसुकै ठुलो बाहिर समस्या आए पनि मानिस दुखी हुँदैन यदि आफुले आफूलाई स्वीकार्न सको भने। अरबौंको मालिक पुरा आफ्नो फ्याक्ट्री जलेर ध्वस्त भएको थियो, तर पनि उनले आफूले आफूलाई स्वीकार गरे, यो सम्पत्ति मेरो हो, म होइन, म अलग छु, मेरा अलग छन्, मेराको कारणले म किन दुखी हुने? म दुखी भयो भने त फेरि मेराहरूलाई पनि मैले दुःख दिन्छु। त्यसैले मेरा मान्छेलाई खुसी बनाउन पनि त पहिला मैले मलाई खुसी बनाउनु पर्ने रहेछ भन्ने उनले बुझ्नुभयो। म छु भने सम्पत्ति आउँछ, म छु भने परिवार आउँछन्, म छु भने दुनियाँ छन्। मैले मेरै लागि केही सोच्न सक्दिनँ, मैले म भित्रै राम्रा कुराहरू चलाउन सक्दिनँ, मैले म भित्रै हेर्न सक्दिनँ, म भित्रै बुझ्न सक्दिनँ भने मैले मलाई कसरी माया गर्न सक्छु र म खुसी हुन सक्छु? हरेक व्यक्ति आफ्नै कारणले दुखी हुन सक्छ। कारण बाहिर अनेकौं व्यक्तिहरूको माध्यम हुन सक्छ, तर गहिराईमा हेर्ने हो भने आफूले आफ्नो सुरक्षा गर्न नसक्दा, आफूले आफूभित्रको शान्तिलाई प्राप्त गर्न नसक्दा हरेक व्यक्तिहरू विभिन्न कारणले विभिन्न माध्यमबाट दुखी हुनु परेको छ। त्यसैले आफू शान्त, आफू खुसी, आफू आनन्दित केही पाएर होइन, बस मैले मलाई जस्तो सुकै अवस्थामा पनि राम्रो नराम्रो जीवनमा दुःख कष्ट पीडा म भित्र छु, म स्वीकार्न सक्ने मेरो तागत मैले बनाउँदै बनाउँदै गएँ र म शान्ति प्राप्त। हरेक व्यक्तिले स्वीकार्न जरुरी छ। म राम्रो छु स्वीकार्छु, नराम्रो छु स्वीकार्छु, त्यहीँबाट हेर्छु र सिक्छु इमान्दारको साथ। अब सुध्रिँदै जान्छु। बिग्रेको भए राम्रो भए पनि ठिकै छ, नराम्रो भए पनि ठिकै छ। मैले राम्रो बनाएर सबै हुने होइन, मैले सबै नराम्रो बनाएर हुने होइन। मैले त बास जे हुन्छ स्वीकार्दै जाने हो, शान्ति प्राप्त गर्ने हो। कर्मको फल जे आउँछ त्यसलाई स्वीकार्ने, तर कर्ममा चाहिँ ध्यान दिइराख्ने।
गीतामा यही भन्नुभएको छ नि, कर्ममा ध्यान दिइरह, कर्म तिमी गरिरह, तर त्यसको फल के आउँछ तिमी स्वीकार गर। किनकि फल यस्तो आउनु पर्छ, यो हुनु भन्ने बित्तिकै तिमी दुःखमा जान्छौ, तिम्रो मन अशान्ति हुन्छ। भगवानले तिमीलाई अशान्ति, दुःख, पीडामा लान चाहनुहुन्न। जे गर्छौ वर्तमानमा ध्यान दिएर गर, आउने चिज आइराख्छ नि। तिमीले कर्म गर्यौ भने त आइहाल्छ। तिमी रिसाए पनि आउँछ, डराए पनि आउँछ, खुसी भए पनि आउँछ, आनन्दित भए पनि आउँछ। तर मनको स्वभाव हामीले यस्तो बनाएको छौँ कि नरिसाइकन हुँदै हुँदैन, खुसी नभइकन काम कसरी बन्न सक्छ? यो मनको स्वभाव है।